भोलिदेखि काठमाडौँमा हुन गइरहेको सगरमाथा संवाद कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, सगरमाथा संवाद जलवायु न्यायको पक्षमा नेपाल र हामी जस्तै पर्वतीय मुलुकका सवालहरू विश्व मञ्चमा उठाउने एउटा उपयुक्त अवसर हो। नेपाल जलवायु सङ्कटको चरणमा छ। चरम मौसमी घटना र लगातारका विपत्तिहरूले देशलाई खर्बौँको क्षति गरिरहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको दोस्रो पारिवारिक सर्वेक्षण अनुसार विपदबाट नेपालले वार्षिक 83 अर्बको क्षति बेहोरिरहेको छ। विगत 5 वर्षमा जलवायुजन्य विपदबाट सहरी क्षेत्रमा 2 खर्ब 18 अर्ब 82 करोड र ग्रामीण क्षेत्रमा 1 खर्ब 16 अर्ब 62 करोड क्षति भएको आँकडा छ। कार्बन उत्सर्जनको विश्व गणनामा नेपालको नगण्य योगदान करिब 0.03% भए तापनि हामीले नखाएको विषको असर भोगिरहेका छौँ। विश्वमा धेरै कार्बन उत्सर्जन गर्ने पहिलो र तेस्रो राष्ट्र चीन र भारतका बीचमा रहनुले पनि हाम्रो सङ्कट अझ गम्भीर र गहिरिदो छ। दक्षिण एसियाकै लागि स्वच्छ पानी र स्वच्छ ऊर्जाको मूल स्रोत हाम्रा हिमालहरू काला पत्थरमा परिणत भइरहेका छन्। यसले हाम्रो संस्कृति, प्रकृति र जीवन पद्धतिमा गम्भीर असर परिरहेको छ। सभामुख महोदय, अध्ययन अनुसार जलवायु परिवर्तनले नेपालको तापमान दोब्बरले बढिरहेको छ। हिमालयहरूमा तापक्रम अझ धेरै बढ्दैछ। एक तथ्याङ्क अनुसार नेपालका 21वटा हिमतालहरू विस्फोटको जोखिममा र 6वटा उच्च जोखिममा छन्। यस सगरमाथा संवादमा पर्वतीय राष्ट्रहरूले जलवायुजन्य विपदबाट बेहोरिरहेको हानि नोक्सानीको बारेमा अन्तर्राष्ट्रिय समुदायलाई बुझाउँदै जलवायु न्यायका लागि विकसित देशहरूसँग जलवायु वित्त उपलब्ध गराउनु पर्ने विषयमा वकालत गर्ने यो महत्त्वपूर्ण अवसर भएकाले म नेपाल सरकार र यसका महत्त्वपूर्ण सम्पूर्ण निकायहरूलाई यो अवसरको गम्भीरतापूर्वक सदुपयोग गर्न पनि हार्दिक अनुरोध गर्दछु।